यति बेला मेरो साथमा हुनुहुन्छ अहिलेका सामाजिक अभियन्ता भनौँ, भाइरल भनौँ, कलाकार भनौँ, अहिले धेरै नै उहाँले गरेका कामहरूको चर्चा परिचर्चा भइरहेको छ, आशिका तामाङ। आशिका, स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
के छ खबर?
हजुर सर।
यहाँको अभियान कहाँ पुग्यो अहिलेको?
अभियान जारी छ दाइ, हाम्रो अभियान जारी छ, जारी छ।
जारी छ? जारी छ है। यो अभियानलाई हामी कसरी बुझ्ने आशिका? आशिकाले सही काम गरिराख्नु भएको छ, समाजलाई चेतना जगाउने काम गरिराख्नु भएको छ भन्ने बुझौँ, अथवा भाइरल हुने प्रयास गरिरहेको छ भनौँ बुझौँ, अथवा फन्डा गरिरहेको छ भन्ने बुझौँ, के बुझौँ?
अब यो त मान्छेहरूले आफ्नो सोच्ने विचार हो होइन, कसले के सोच्नुहुन्छ भने प्रत्येक नागरिकको घरमा मैले गएर सोध्ने त असम्भव छ त्यो होइन।
सकिँदैन।
तर म के भन्न चाहन्छु, जुन मैले चाहिँ आवाजहरू जति पनि मेरो लाइफमा मैले अहिले आफ्टर जर्मनी यहाँ आएर 3 महिनाको अवधिमा जे जे मैले देखेँ, मेरो आँखाले जे जे देखेँ, जे जे मैले चाहिँ पोस्टहरू गरेँ, मेरो आफ्नो फेसबुक मार्फत पोस्ट गरेँ, त्यसबाट चाहिँ त्यो मेरो मात्रै आवाज त होइन रहेछ नि त है, त्यो त सबै आम के भन्छ आम नागरिकको चाहिँ यो आवाज रहेछ होइन।
ओके। ओके। ओके।
आफू लुटेको छु भनेर थाहा पाउँदा थाहा पाउँदा पनि आफ्नो आवाज दबाएर राख्नु भएको रहेछ क्या। अनि म आएँ, मलाई त अब म त्यस्तो म त सहन सक्दिनँ, मलाई कसैलाई थिचेमुचे गरेको म एकदम एकदम घरबाट मेरो होइन, मेरो हस्बेन्डबाट, मेरो परिवारबाट म एकदम स्वतन्त्र भएर हुर्केको मान्छेहरू। मैले आफै पढ्न पनि मैले होइन, मैले एकदम भनौँ न अब अर्काको घरमा काम गरेर भाँडा माझेर हुन्छ नि, अब भन्नु गोबर सोरेर पढेको मान्छे हो कि म आफै गर्नुपर्छ भन्ने मान्छे हो। म कसै यस्तो मान्छेलाई कसरी दबाएर दबाउन सक्छ त दाइ?
है।
सक्दैन नि होइन।
अब अहिले चाहिँ तपाईँ हुन्छ नि पुलको पैसा लियो भनेर विरोध गरिराख्नु भएको छ, एयरपोर्टमा जानुभएको छ, पानी 35 रुपियाँको पानी 100 रुपियाँ पर्यो भनेर 3 लाख रुपियाँ तपाईँले तिराइसक्नु भएको छ होइन, विभिन्न ठाउँमा गइराख्नु भएको छ।
हजुर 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 हजुर।
यो कारण के हो आशिका?
यो कारण चाहिँ के हो भन्दा चाहिँ मलाई चाहिँ विभिन्न त्यो जब मैले आवाज उठाउन थालेँ यो पानीको जस्तो 20 रुपियाँ बोतल, खास चाहिँ 15 रुपियाँ बोतल हो क्या, हामीले खाँदा 15 वर्ष अगाडि 15 रुपियाँ बोतलमा थियो पानी त्यो होइन। अनि आज त्यही सेम पानी सेम बोतल है।
ओके।
अनि त्यसपछि गएर अहिले त्यही पानीलाई तपाईँको 100 रुपियाँमा बेचिरहेको छ, कोही 60 रुपियाँमा, कोही 45 रुपियाँमा होइन। यस्तो मन लाग्दो रूपमा जुन यो लुटतन्त्र भइरहेको छ, व्यापारीहरूले काला बजारी जसरी यो गरिरहेको छ, यो चाहिँ अन्त्य हुनुपर्छ भनेर मैले फेसबुकमा आह्वान गरेर मैले भिडियोहरू मैले पसल पसलमा गएर बनाएर राखेको छु।
ओके।
त्यो देखेपछि चाहिँ मान्छेहरूले के गर्नुभयो, मलाई म्यासेज गर्नुभयो भन्दा चाहिँ बिल सहितको दिदी हामी यतिमा ठग्यौँ फलानु, त्यो जिम्बु थकाली रेस्टुरेन्टमा पनि आएको हो, मलाई एक दिन आएको, मलाई कसैले पठाउनु भएको 100 रुपियाँ लिनु भएको उहाँ भाइले उभि उभि 100 रुपियाँमा 35 रुपियाँ एमआरपी लेखेको तपाईँको रेटलाई 100 रुपियाँ तिर्नुभयो।
यसलाई त कानुन आइरहेको छ।
अनि तिरेपछि उहाँले बिलसहित बोतलसहित मलाई खिचेर पठाउनु भयो र म भोलिपल्ट गएँ, गएर मैले भिडियो सेयर बनाएर उहाँलाई वार्निङ पनि दिएँ, तपाईँहरू प्लिज धेरै तपाईँलाई त्यस्तै खानामा लाग्छ होइन, तपाईँको त्यस्तो भयो भने 5 रुपियाँ राख्नुहोस्, तर त्योभन्दा बढी नलिनुहोस् भन्दा पनि अर्को दिन मैले भिडियो राखेँ अनि उहाँहरूले हस् हस् भन्नुभयो। अनि त्यसको 2 दिनपछि चाहिँ तपाईँको यो खाद्यान्न आपूर्ति जुन मन्त्रालयको मान्छेहरू हुन्छ उहाँहरू जाँदा उहाँहरूलाई पनि ठग्नु भएछ।
ओके।
उहाँहरूले 35 रुपियाँको पानीलाई चाहिँ तपाईँको के अरे 100 रुपियाँ लिनुभयो, ठटाउनु भएछ। त्यो भएपछि उहाँहरूले तुरुन्त जरिमाना, उहाँहरू चाहिँ किन जानुभयो भन्दा चाहिँ उहाँहरूलाई चाहिँ धेरै त्यो आएर खबर आयो, विभिन्न ठाउँबाट खबर आयो, सोसियल मिडियाबाट, त्यसलाई त हेरिसकेको नि कति लाखौँ मान्छेले हेरे नि त पेज, मेरो पेजबाट।
खबर आएपछि जानुभयो। ओके।
अनि त्यो आएपछि उहाँ के रहेछ त भनेर बुझ्न जाँदाखेरि उहाँहरूलाई पनि ठग्ने त्यस्तो भएपछि त अनि हजुर हजुर कानुन विपरीत काम भयो भने उहाँहरूले कसरी जरिमाना 3 लाख रुपियाँ लाग्नु भयो त त्यो काम पनि।
कानुन विपरीत काम भयो भन्छ नि सामाजिक संस्थालाई यसो हेर्दाखेरि त्यो त एउटा पक्ष, तर आशिकाले जुन काम गरिराख्नु भएको छ होइन, अलिक कानुन विपरीत भयो भनेर चाहिँ तपाईँलाई केस हालियो, अहिले तपाईँलाई पक्राउ पुर्जी पनि जारी गरिराखिएको छ, के हो यो चाहिँ?
हजुर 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 ए हजुर हजुर होइन यस्तो हो दाइ, अब कति कुराहरू त मैले पनि कानुन अध्ययन गर्नुपर्ने रहेछ होइन।
पर्नेछ। ओके।
स्थानीय कानुन, तपाईँको केन्द्रीय कानुन, तपाईँको यो सङ्घीय कानुनहरू जति पनि कानुन छ त्यो कानुन मैले अध्ययन गरेर चाहिँ मैले अगाडि बढ्नुपर्ने रहेछ। मैले आवेगमा आएर चाहिँ मैले च्यातचुत पारेँ, जलाएँ कति ठाउँमा होइन, त्यो चाहिँ मैले अलिकता अभद्र नै काम गरेको हो, त्यो चाहिँ त्यसमा म स्वीकार्छु। अब चाहिँ मैले टिम बनाएको छु, टिम खडा गरेर नै हामी चाहिँ कानुनी रूपमै होइन यो कसरी यसको निराकरण गर्ने, जनतालाई 5देखि एटलिस्ट पैसा शुल्क नलिनु भने होइन क्या त, 5देखि 10 जसले पनि तिर्न सक्छ। आजभन्दा 15 वर्ष अगाडि मैले तिर्न सक्थेँ होइन।
ओके।
अनि त्यसपछि हरेक कुराको यहाँ भाउ बढिरहेको छ, के कारणले गर्दाखेरि भन्दा त सरकारी कर, सरकारले उठाउने शुल्क होइन, काला बजारी होइन, यहाँ हरेक त कुरामा चाहिँ लुटतन्त्र भइरहेको छ। यो चाहिँ अन्त्य भयो भने कोही विदेश जान नि पर्दैन र सबैजना सस्टेनेबल भएर चाहिँ यहाँ बस्न सक्छ कि उहाँहरू बस्न सक्नुहुन्छ, नेपालमै बस्न सक्छ।
पक्राउ पुर्जी कहाँ पुग्यो अहिलेसम्म?
म बस्ने देश त मैले बनाउने हो नि त, त्यही भएर मैबाट सुरुवात गरेँ हो क्या दाइ।
सही सही हो। म यसलाई अलिकति जोडेँ होइन, अहिले पक्राउ पुर्जी जारी भइसकेको छ होइन, जुन पुलको केसमा आएर होइन, कुरो कहाँ पुगिरहेको छ?
हजुर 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 हजुर
तपाईँलाई त कुनै पनि बेला तपाईँ पक्राउमा पर्न सक्नुहुन्छ,
म हिँडिरहेको छु, बोलिरहेको छु दाइ, तपाईँसँग पक्राउ पऱ्यो भए म यसरी कुरा गर्दा नि गर्दिनँ होइन। भनेपछि कस्तो भने यो धम्कीहरू त आइहाल्छ दाइ।
आइरहेको छ होइन?
समाजमा जो लुटेर खाना पल्किरहेको हुन्छ, वर्षौँदेखि खाइरहेका जुगाहरूलाई त म त एकदमै ऊ भयो नि त, नुन भयो नि त। म त त्यो नुनलाई नुन लगाएर त्यो जुगामा हाल्नु त ऊ त गर्छ नि, त्यस्तै भएको। उहाँले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ निकालेर फाल्नु भइरहेको छ, तर त्यस्तो खालको मान्छे होइन मैले अघि।
यो वेथिति विरुद्ध आगो लाउने काम गर्नु भएको हो तपाईँले?
हजुर हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। नत्र भने एक दिनमा मैले त्यो अब यसरी भन्न त हुन्थेन होइन, अब मैले त्यसरी भ्युज त हेर्ने गरेको थिएँ, तर मैले त्यो एयरपोर्टको भिडियो मैले एक दिनमा 1 करोडले हेरेछ। ल हेर्नुहोस्, त्यो किन हेरेको त? त्यो मेरो न म राम्री छु भनेर हेरे हो त मान्छेले, यो यसले कराई भनेर हेरेको होइन नि। त्यो आवाज त आम नेपाली नागरिकको आवाज हो नि त। संसारभरि छरेर बस्नु भएको नेपाली, नेपालभरि बस्नु भएको नेपालीको आवाज, त्यही भएर त हेर्नु भएको हो नि। कसैले यो यस्ती कस्तो छ के छ भनेर भन्दा पनि उहाँहरूको जुन एउटा कुण्ठा भएर बसिरहेको थियो त्यो चाहिँ मैले उजागरण गर्ने काम गरेको छु। र सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु हेर्नु, हरेक ठाउँमा म जान इम्पोसिबल छ, म एउटा व्यक्ति हुँ होइन, छ मेरो ग्रुप छ, जाउँला भनेको ठाउँमा जाउँला होइन, तर उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट होइन, तपाईँ ठगिनु भयो भने तपाईँले आवाज उठाउने हो कि किन यो भयो भनेर हो, त्यो क्वेसन गर्ने हो क्या।
ओके, कानुनले त्यसलाई तपाईँको हुनसक्ला तपाईँले गरेको काम सही होला, वेथिति विरुद्ध अन्याय विरुद्ध लडिराख्नु भएको होला, तर कानुनले यसलाई गलत भन्छ नि त।
हजुर हजुर हजुर
आशिका तामाङले गलत गरिरहेको छ भन्छ नि त।
हजुर। कानुन म गलत होइन, कानुन चाहिँ गलत छ, कानुन चाहिँ परिमार्जन हुनु पर्यो। जुन अहिलेको अवस्थामा बनाइएको कानुन छ, गणतन्त्र स्थापना भएपछि बनेको कानुन छ, त्यसको अवस्थामा परिवर्तन हुनै पर्छ, भएन भने जनता हजुर
आशिका तामाङ गणतन्त्र विरोधी हो?
गणतन्त्र विरोधी भयो भने म 16 वर्ष थिएँ, मैले यहाँ यता लाठी खाएर म होइन, म गणतन्त्र हिँडेको म होइन, कसरी विरोध भएको छ?
हिँड्नु भएको कसरी विरोधी भन्ने होइन? जो अहिले वेथिति विरुद्ध लाग्नु भएको चाहिँ हो होइन?
यो गणतन्त्र भनेको एकदम सुन्दर बगैँचा हो क्या दाइ, सुन्दर बगैँचा हो।
ओके
तर कस्तो भने यो अवस्थालाई उथल पुथल बनाएर चाहिँ यहाँको नेताहरूले चाहिँ आफूलाई खाने भाँडो मात्रै बनाउनु भयो कि यो हुनु पर्यो, यो चाहिँ बन्द हुनु पर्यो र जनताले जुन कर छ त्यसमा एकदमै न्यूनतम कर हुनु पर्यो क्या दाइ।
ओके, धेरै लिनु भएन,
त्यो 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 पुलमा खुट्टा के चप्पल नलाउने मान्छे पनि त हिँड्नलाई हिँड्दैन र, हिँड्दैन र, किसानहरूले हिँड्दैन र, बाटो हिँड्दैन र, हिँड्दा आफूले कर दुःख गरेर दुःख पसिना गरेर तिरेको करले बनाएको चाहिँ तपाईँको जग्गामा बनेको तपाईँको पुलमा चाहिँ उल्टै 20 रुपियाँ ठटाएर लिनु भनेको त त्यो जस्तो लुटतन्त्र कहाँ छ त भन्नु?
हिँड्छ,
कुनै पनि देशमा छैन, हेर्नुहोस्, कुनै पनि देशमा छैन। हजुर, नभएको भएरै भने म किन म झुटो कुरा गर्छु र हजुरसँग? जर्मनीमा यस्तो छँदै छैन, अरू देशमा पनि छँदै छैन होइन।
छैन छैन।
ल जर्मनीमै पार्किङ शुल्क लिए पनि पहिला त जर्मनी जस्तो देश बनाएर देखाउनु पर्यो नि त यो सरकारले होइन, युरोप जस्तो बनाएर देखाउनु पर्यो।
ओके, हजुर,
उठाओस् न, जति उठाए नि उठाओस्, त्यहाँको नागरिकले जस्तो हामीले सेवा र सुविधा चाहिँ हामीले भोग्न पाएको छौँ र भन्नुहोस् त तपाईँ आफै। मैले त भोगेको छु नि त, जर्मनीको लाइफ देखाएको छु। जर्मनी 15 वर्ष चाहिँ मैले कस्तो खालको लाइफ जिएको छु त्यो मलाई एक्सपिरियन्स छ नि त। यहाँ आउँदाखेरि तपाईँको ठ्याक्क त्यसको अपोजिट होइन, यहाँ त कसरी हुन्छ एउटा नागरिकलाई कसरी हुन्छ चुस्ने, कसरी हुन्छ लुट्ने होइन। अनि त्यो मान्छेले यो देश नछोडेर के गर्छ त भन्नुहोस् त? के छ र यो देशमा? ढुङ्गा फोरेर भएन, सुन्दर देश छ भनेको छ, अब ढुङ्गा फोरेर भएन, तपाईँको माटो कोपारेर खाएर भएन, खाने त भातै हो होइन, सुन्दर मात्रै भएर त भएन नि, यसलाई सुन्दरतालाई कायम गरेर राख्नु पर्यो नि।
यसैको लागि तपाईँ उठ्नु भएको?
हजुर, यसैको लागि भनेर त भन्दिनँ, मैले वेथिति देखेर मैले जे जे देखेँ त्यही त्यही गर्दै गरेको हो। हजुर
अहिले आशिका तामाङलाई झाँसीकी रानी पनि भन्न थालियो, नेपालको झाँसीकी रानी हो।
हजुर, धन्यवाद दाइ, त्यो चाहिँ तपाईँले भन्नुभयो, अहिलेसम्म मैले सुनेको थिइनँ।
मैले सामाजिक सञ्जालतिर देखेँ हो, झाँसीकी रानी हो त आशिका तामाङ?
हजुर, होइन, अब त्यस्तो रानी भनेर त अब रानी त हामीले फालिसक्यौँ है, रानी त नभनौँ, यो गणतन्त्रको म
सायद झाँसीकी रानी त्यति बेला पनि अन्याय विरुद्ध लडेको कारणले गर्दा अहिले आशिका पनि त्यसरी लडेको कारणले गर्दा हो कि भन्ने पनि हो।
हजुर हजुर, होइन होइन होइन, यो गणतन्त्रको
स्वीकार्नुहुन्छ? तपाईँलाई त्यो झाँसीकी रानी कथा थाहा छ हो त?
मलाई थाहा छ, उसले लडे चाहिँ हो
अहिले तपाईँ जुन काम गरिराख्नु भएको छ त्यो कामको आधारमा भन्नुपर्दा आशिका तामाङ झाँसीकी रानी हो।
होइन, हो भनेर त भन्न मिल्दैन, अब भन्नुहुन्छ उहाँहरूले, अब जसले भन्नुहुन्छ उहाँहरूलाई धन्यवाद भन्छु।
अब के गर्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ अहिलेको अवस्थामा तपाईँ?
अब चाहिँ हामीले टिम बनाएको छौँ। अब टिम बनाएर चाहिँ सूक्ष्म गतिले के छ, स्थानीय सरकारको कानुनहरू के बनाउनु भएको छ उहाँहरूले होइन, त्यो अध्ययन गरेर अनि पैसा उठिरहेको छ, त्यो पैसा के त्यो सम्बन्धित ठाउँमा त्यसको विकास भएको छ कि छैन, त्यहाँको नागरिकले चाहिँ त्यसको भोग गर्न पाएको छ कि छैन होइन, त्यो सबै हेरेर हामी चाहिँ कानुनबाटै तर्फबाट चाहिँ यसरी अगाडि बढ्ने सोचमा छौँ।
अहिले त तपाईँको त ठुलो टिमै छ नि होइन?
टिम छ 600।
एकातिर तपाईँ वेथिति विरुद्ध लाग्नु भएको छ, अर्कोतिर अब अहिले यो बाढीबाट राहतमा पर्नुभएकोलाई राहत पनि दिइराख्नु भएको छ।
हजुर राहत हो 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 हो।
तपाईँ आज पनि राहत वितरण गर्न जाँदै हुनुहुन्छ, यो पनि छोटो भनिदिनुहोस् न।
यसमा चाहिँ अझ त्यहाँ चाहिँ तपाईँको 4000 जना हुनुहुन्छ बाढी पीडित, त्यसमा 700 जना विद्यार्थी हुनुहुन्छ।
ओके।
अनि आज चाहिँ हामीले चाहिँ अब खास चामल बाँड्ने भनेको चामल चाहिँ अलि कस्तो भने उहाँहरू बस्ने ठाउँ छैन कि, अब पानी पऱ्यो भने उहाँहरू भिज्छ होइन, अब त्यो चामलको बोरा बोरा दिएर त्यो राख्ने ठाउँ छैन, कुहिएर जान्छ चामल।
छैन। ओके।
त्यही भएर हामीले आज तिरपाल दिने, अनि ब्ल्याङ्केट भयो, न्यानो खालको ब्ल्याङ्केट दिने विथ त्यो कभर भएको के, त्यो भयो भने त उहाँले प्लास्टिक कभरभित्र हाल्न पाउनुभयो। अनि त्यो चाहिँ वितरण गर्न जान्छु।
जुन अब सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्दै हुनुहुन्छ होइन, विभिन्न ठाउँमा जानुभयो होइन, तपाईँको टार्गेट अब कुनै त्यस्तो ठाउँ छ जहाँ चाहिँ गएर तपाईँ यो वेथिति त्यहाँ भइरहेको छ, कहाँ छ भन्नु न?
हजुर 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 छ त्यो एउटा श्री एयरलाइन्सले तपाईँको के अरे 7000 पर्ने टिकटलाई अहिले 17,000 लिएको छ अरे। वाइ यो बाटो मान्छेलाई यो सबै यो जुन बाटो म एयरलाइन्समा स्योर।
भनेपछि अब आशिका तामाङको अबको टार्गेट भनेको एयरलाइन्स हुन्छ, स्योर।
अनि म जानेवालामा चाहिँ त्यहाँ म खास आज नभ्याएर आज मैले सामान पनि किन्नु छ, यता जाने कि यता जाने कि होइन, त्यही भएर चाहिँ दाइलाई सर्ट अब तपाईँ चाहिँ आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् होइन, तपाईँ चाहिँ मलाई कुरेर नगर्नुहोस्, अथवा मै आउनु पर्ने कन्डिसन आयो भने मेरो पेजमा आएर मेसेज गर्नु होला भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ ल भन्नु त यता भन्नु।
त्यो धन्यवाद।
हस् आशिका, एकदमै समय दियो, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् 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 हस्।